नेपालको सांगीतिक बजार यतिबेला गलबन्दीमय छ। प्रकाश सपुत र शान्तिश्री परियारको आवाजमा समावेश यो गीतले सबैभन्दा छोटो समयमा 1 करोड भ्युजको रेकर्ड राखिसकेको छ। गीतले बजार पिटिरहँदा विवाद पनि जन्मियो। पुराना गायक शम्भु राईले आफ्नो गीतको भाका नक्कल गरेर प्रकाश सपुतले गलबन्दी बनाएको भन्दै गुनासो गरे। आफूले 5 वर्ष अगाडि गाएको देउसी भैलो गीतसँग प्रकाशको गलबन्दीको लय मिलेको उनको दावी छ। यो विषयमा सङ्गीतप्रेमी दर्शक श्रोता पनि दुई धारमा विवादित छन्। कतिपयले लोकगीतका भाका कतै न कतै मिल्ने प्रतिक्रिया दिएका छन् भने कतिपयले प्रकाशले शम्भु राईको भाका चोरेको आरोप पनि लगाइरहेका छन्। विवाद गरिरहँदै गहिरिँदै गएपछि लोकदोहोरी प्रतिष्ठानका अध्यक्ष बद्री पङ्गिनीले दुवै पक्षलाई राखेर सहमतिको बिन्दु पहिल्याउने प्रयास थालेका छन्। पङ्गिनीको पहलमा उनीको घरमा बिहिबार बिहान शम्भु र प्रकाशबीच भेटवार्ता भएको थियो। भेटमा दुवै सकारात्मक रूपमा प्रस्तुत भएर छलफल गरेको बद्रीले बताए। उनीहरू दुवैको एक अर्काप्रति दुराशय छैन, विवादलाई आपसी सहमतिमा सुल्झाउनु दुवैजना तयार हुनुहुन्छ, पङ्गिनीले भने। गायक शम्भु राईले प्रकाश सपुतलाई आफूले निरुत्साहित गर्न नचाहेको तर आफ्नो सिर्जनाको नक्कल भएको टुलु टुलु हेरेर नबस्ने प्रतिक्रिया दिएका छन्। गलबन्दीको लय मैले बनाएको देउसी भैलो बोलको गीतको लयसँग मिल्छ भनेर मैले भनिरहेको छु, तर म प्रकाश सपुतलाई निरुत्साहित गर्न चाहन्न। यो विषयमा हाम्रो कुराकानी भइरहेको छ। यो संयोग हो, चोरी हो या प्रभावित हो, यो विषयमा कुराकानी भइरहेको छ। उहाँले आफूले महसुस गरेको भनेर मलाई भन्नुभएको छ, तर मैले मेरो भनाइ के हो भने एकले अर्काको अस्तित्व स्वीकार गर्नुपर्छ। कसैलाई विस्थापित गरेर आफू स्थापित हुनुपर्छ भन्ने सोच राख्नु गलत हो। नयाँ नयाँ सिर्जना र आफ्नो मौलिकतामा गीत गाउँदा गर्दा राम्रो हुन्छ। मैले गलबन्दी गीत सुन्दा नै आफ्नो लयसँग मिलेको महसुस गरेको थिएँ। तपाईँ आफै भन्नुहोस् न, आफूले जन्माएको छोराछोरी कुन बाबुआमाले चिन्दैन होला? मैले चिनेपछि प्रकाश भाइलाई यो विषयमा कुरा गरेको हुँ। मैले पैसाको कुरा गरेको छैन। कपिराइटको मुद्दा हाल्ने वा नहाल्ने भन्ने मैले सोचेको छैन। भोलिका दिनमा त्यो अवस्था आयो भने पनि गर्न सक्छु, तर म त्यो दिन नआओस् भन्न चाहन्छु, किनकि कसैले कसैको अपमान गरेको, आफ्नो घरबारी खाएको टुलो टुलो हेरेर बस्न सकिन्न। त्यो दिन नआओस्। हामी गाउने, नाच्ने र अरूलाई मनोरञ्जन दिने मानिस मात्र होइनौँ। हामी एउटा सिस्टममा चलेनौँ भने दर्शकले हामीलाई विश्वास गर्दैनन्। आफ्नो मेहनतमा पनि विश्वास गर्न आवश्यक छ। यता प्रकाश सपुतले भन्छन्, मैले गाउँघरतिर सुनेको भाकाका गीतमा टिपेको हुँ, नियतवश कपी गरेको होइन। श्रोतालाई सुन्दा त्यो गीत पहिले सुने जस्तो लाग्छ भने ठिकै छ। मैले उहाँ शम्भु राईलाई अत्यन्तै सम्मान गरेर यसले तपाईँको अस्तित्वलाई मेटाउन भन्दा पनि लोकगीतलाई अगाडि बढाउन सहयोग गरेको छ भन्ने भनेको छु। सुन्दा उस्तै सुनिने भाकाहरू थुप्रै छन्। मैले उहाँलाई भाका मिल्यो, गल्ती गरेँ भनेर महसुस गरेको भन्दा पनि अग्रजको हिसाबमा रेस्पोन्स गरिरहेको छु। सङ्गीतको शुद्धिकरणको लागि, अग्रजको सम्मानका लागि, कपिराइटको विषयमा बहसका लागि कारवाही भोग्नु परे पनि म तयार छु, तर मलाई मैले कपी गरेँ भन्ने महसुस भएको छैन। विवाद बढ्दै गएपछि मैले यसलाई समाधान गर्न अग्रसरता लिएको छु, बद्री पङ्गिनीले भने। आज दुवैजनालाई बोलाएर लामो छलफल गरे, सहमति उन्मुख कुराकानी भएको छ। कसरी सहमति गर्ने भन्ने विषय चाहिँ छलफलकै क्रममा छ। कुनै गीत अर्को गीतसँग कति मिल्यो वा मिलेन भनेर नाप्ने कुनै मापदण्ड छैन। मेरो व्यक्तिगत मूल्याङ्कनमा चाहिँ नियतवश कपी गरेको जस्तो लाग्दैन, संयोगवश मिल्ने गएको हुन सक्छ। लोकसङ्गीतहरू भनेकै एउटा आमाले जन्माएको सन्तान जस्तै हुन्, अनुहार कता कति मिलिहाल्छ। यदि कसैले नियतवश नै पुरानो सिर्जनालाई नक्कल गर्यो वा तोडमोड गर्यो भने चाहिँ यो गम्भीर विषय हो। विगतमा मैले गीतको पनि नक्कल गरेको एकजना भाइले एल्बम निकाल्नुभयो। मैले गाएको लायो लायो मोहनी लायो भन्ने गीतको नक्कल हुँदा मैले कुनै गुनासो गरिनँ। गलबन्दीको सन्दर्भमा भन्नुपर्छ, आज भएको कुराकानीमा दुवैजना लचिलो हुनुहुन्छ। मेरो गुरुको बारी टक्क भन्ने खालको अवस्था छैन। यसमा दुवैले गिभ एन्ड टेकमा तयार हुनुहुन्छ। यसलाई हामीले घरभित्रको कुरा ठानेका छौँ, त्यसैले बाहिर धेरै को को होलो गर्नु ठिक हुन्न, उनले भने।